तपाईहरुलाई मेरो ट्युटोरियलमा स्वागत छ। आज चाहिँ म डिफेन्डिङको बारेमा ट्युटोरियल दिन जाँदैछु। मेनली किनकि हाम्रो इन्टरनेसनल म्याचेसहरूमा हामी धेरै गोलहरू खाइरहेको छौँ। सो मलाई चाहिँ डिफेन्डिङको बारेमा ट्युटोरियल गर्न मन लागिरहेको थियो। सो डिफेन्समा चाहिँ तीनवटा सबभन्दा इम्पोर्टेन्ट एरियाज हुन्छ। अब let's say बल यो साइडमा छ, विङमा अपोजिसनले एट्याक गर्दैछ भने यो हाम्रो गोल हो भने सबभन्दा फर्स्ट इम्पोर्टेन्ट एरिया यो हो, सेकेन्ड इम्पोर्टेन्ट एरिया यो हो, थर्ड इम्पोर्टेन्ट एरिया यो हो। सो फर्स्ट, सेकेन्ड, थर्ड। यताबाट एट्याक गरिरहेछ भने सबभन्दा इम्पोर्टेन्ट एरिया यो, त्यसपछि यो, त्यसपछि यो है। Let's say यो let's say हाम्रो डिफेन्स लाइन निलो हामी हो, रातो उनीहरू हो अपोजिसन। हाम्रो डिफेन्स लाइन हाई छ भने किनकि हामीले उनीहरूलाई एट्याक गरिरहेको थियो हामीले, तर हाम्रो बल लुज गरेर उनीहरूको एट्याकरसँग बल छ भने ब्याक फोर, उसको बल, उसको दुईवटा सपोर्टर छ, यहाँ 4v3 छ अहिले, उनीहरूको 3 हाम्रो 4 सिचुएसन छ। हाम्रो डिफेन्डरहरू खुट्टा हाल्न जाने होइन, यति खुट्टा हाल्न गयो भने उसले जितिहाल्यो भने ऊ जान पनि सक्छ कि उसले थ्रु बल खेल्न सक्छ यो स्ट्राइक एट्याकरलाई, थ्रु बल्स कि यताबाट जित्यो अरे भने उसलाई यो साइडबाट जित्यो भने उसलाई थ्रु बल खेल्न सक्छ। एकदम धेरै स्पेसेसहरू छ, सो यो जाने होइन, डिफेन्डरहरू जाने होइन, दिमाग लाउनुपर्छ। वाइजर स्ट्राटेजी चाहिँ के भने ब्याक अफ गर्ने, back off, back off, back off गर्ने, पछाडि डिले गर्ने, गोलदेखि 22 यार्ड आएपछि बल्ल यसलाई एट्याक गर्न जान्दिने होइन, ड्रिबल गर्न दिने, तर हामी ब्याक अफ गर्ने। गोलबाट 22 यार्ड आयो भने बल्ल नजिकको डिफेन्डर जाने, अनि नजिकको डिफेन्डरहरू चाहिँ भित्र आउने, स्लाइड इन गर्ने, थ्रु बल्सहरू नदिनुको लागि, टाइट बस्नको लागि। सबभन्दा इम्पोर्टेन्ट एरिया चाहिँ सेन्ट्रल एरिया, बिचको एरिया। सो यदि उसले जितिहाल्यो भने, उसले थ्रु पास खेल्यो भने हाम्रो किपर अगाडि आउनु सक्छ, किनकि यहाँ धेरै स्पेस छैन। सो 22 यार्ड याद राख्नु है, 22 यार्ड आएपछि बल्ल डिफेन्डरले जान मिल्छ प्रेसर गर्न। थ्रु बल खेले पनि केही छैन, हाम्रो किपरहरू आएर ट्याम बल लिन्छ। ओके, 22 यार्ड। ओके, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो भयो भने 3v4 छ भने मोस्ट लाइकली उसले के गर्छ भने उसले यसलाई पास दिन्छ। पास दिएपछि हाम्रो यो फुल ब्याक जाने यता चार्ज गर्न। अनि यो मैले भने सबभन्दा इम्पोर्टेन्ट स्पेसहरू यो साइडमा छ भने यो हो सबभन्दा इम्पोर्टेन्ट, सेकेन्ड यो हो। यसलाई चाहिँ कभर गर्नुपर्छ हामीले। ऊ अलि यतै छ किनकि उसले च्यालेन्ज गर्यो उसलाई, सो अलिकति उसले अलि ढिलो छ। सो सबभन्दा नजिक अर्को नेक्स्ट नजिकको डिफेन्डर चाहिँ प्रायोरिटी नम्बर 1 यो हो, अनि ऊ बिचमा आउने, यो जोन, यो स्पेस कभर गर्ने, अर्को चाहिँ यो स्पेस कभर गर्ने। सबभन्दा important, second important, third important space हो। उता छ, उसलाई जितेर क्रस हान्यो भने नियर पोस्ट कभर गरेछ यो डिफेन्डरले। उसले यता क्रस यतै बाई लाइनमै गोल लाइनमै गएर कटब्याक गर्यो भने हाम्रो यो छ कभर गर्नको लागि। कि उसले लब फार पोस्टमा लब हान्यो भने यो डिफेन्डरले कभर गर्छ। मेन कुरा के हुनु पर्यो भने कम्युनिकेसन हुनु पर्यो हाम्रो डिफेन्डर्समा। उसलाई चाहिँ उसले गाइड गर्ने, उसलाई उसले, उसलाई उसले, किनकि बल यता हुन्छ, सो डिफेन्डर्सहरू चाहिँ यता फेस गरेको हुन्छ। मेन कुरा चाहिँ इम्पोर्टेन्ट स्पेसहरू कभर गर्नु पर्यो।
अनि कम्युनिकेसन गर्नु पऱ्यो। एट the same time हाम्रो डिफेन्डरहरूले बललाई मात्रै हेर्ने होइन, किन लास्ट टाइम हाम्रो म्याचमा धेरै जस्तोले बल वाचिङ गर्दै थियो, बललाई मात्रै हेर्ने, अपोजिसन कता आयो थाहै छैन। सो इम्पोर्टेन्ट कुरा चाहिँ के हुनुपर्छ भने बललाई पनि हेर्ने र मान्छेलाई पनि हेर्नुपर्छ। तपाईँहरूको बडी पोजिसन चाहिँ अलिकति ओपन गर्नुपर्छ, देख्छ बललाई। सो यसलाई चाहिँ जोनल डिफेन्स भन्छ। सो 1 2 3 इम्पोर्टेन्ट एरिया छ फुटबलमा।